राजालाई पनि कराब झ्याप बनाएर खोपीमा राखेर एउटा त्यस्तो मान्छेले मुलुक चलाउन जरुरी भइसकेको देखिँदैछ। आउँदिन भने पनि अब आउँदिन भन्न पाइँदैन, जबरजस्त ल्याएर खोपीमा राखेर भए पनि एक्लै जङ्गबहादुर बनेर भए पनि निरङ्कुशतै चलाउने गरिकन यी दलहरूको भ्रष्टाचारको जालो तोड्ने खालको व्यक्ति चाहिन्छै चाहिन्छ, त्यो आउँछै आउँछ।
राजावादीहरूको माहौल तातिसके पछाडि केही खान पाइन्छ भनेर स्वागत नेपाल राजावादी भएको हो भन्ने पनि प्रश्न आउन थाल्यो।
व्यवस्थाकै औचित्य के भन्ने? राष्ट्रपति भइसकेको मान्छे पार्टीको दास हुन्छ र पार्टीको सदस्य हुन जान्छ?
तर व्यवस्था परिवर्तनको तपाईँहरूको सपना त सपनै भयो नि सर।
होइन नि, हामीलाई त यो व्यवस्था पो खराब हो त।
प्रधानमन्त्री मुलुकको
केपी ओली राज, तपाईँ पनि राज संस्थाको विरोध नगर्नुहोस्, हाम्रो लागि सही हुँदैन, ठिक पार्छौँ।
राजाले त 10 करोड खर्च गर्नुभयो अरे फ्लोरमा, 10 करोड निर्मल निवासबाट फ्लो भयो अरे, तर त्यो 10 करोड कसले खायो?
राजाबाट त पूर्ण रूपमा पैसा लिए भन्ने मैले सुनेको छु, त्यसको दुरुपयोग भयो भन्ने मैले सुनेको छु। दुरुपयोग गर्नलाई समातेर ल्याएर तपाईँको चोकमा चाहिँ बिजुलीको पोलमा बाँधेर बाटो हिँड्ने सबैले एक एक लात हान्नुपर्छ, होइन मजाले।
ए सिस्नो पानी लाउनुपर्छ भनेपछि तपाईँ अब तपाईँले सङ्केत गर्न सुन्नुहोस् न, स्वागत सर।
किनभने यदि अघि तपाईँले भने जस्तो त्यस्तो स्रोत हुने हो भने नि, मलाई जिम्मेवारी दिएको थियो भने चाहिँ म यो आन्दोलन चाहिँ त्यति रकमले त मिनिमम पनि 3 महिना चलाइदिन्थेँ।
त्यसो भए त्यो रकम केशरबहादुर विष्ट, नवराज सुवेदी, कमल थापा, राजेन्द्र लिङ्गदेन जस्ता व्यक्तिहरूले खाए।
यहाँलाई थाहा छ, राजा तयार नहुने हो भने पनि जबरजस्ती ल्याएर खोपीमा राखेर भए पनि एउटैले चलाउने हो। त्यो अहिलेकै प्रधान सेनापतिले गरे हुन्थ्यो, होइन, गरे हुन्थ्यो, जनताले पुरै साथ दिन्छन् नि, फेरि गरे हुन्थ्यो, जन्मिन्छै जन्मिन्छ कोही न कोही चाहिँ फेरि। हेर्नुहोस्,
के राजा तयार हुनुभएको छैन जस्तो लाग्छ?
होइन, तपाईँको अहिले वातावरण होला नि त विभिन्न खालको। अघि मैले भने 2 कदम पछाडि हट्ने पनि होला।
राजाले त 10 करोड खर्च गर्नुभयो अरे फ्लोरमा, 10 करोड निर्मल निवासबाट फ्लो भयो अरे, तर त्यो 10 करोड कसले खायो?
राजाबाट त पूर्ण रूपमा
राजा
10 करोड त एउटा वडाध्यक्ष जित्नलाई खर्च गर्दा रहेछन् काठमाडौँको, यहाँ थाहा भइहाल्यो, होइन, वडाध्यक्ष जित्न खर्च गर्दा रहेछन् मान्छेहरू। तर 10 करोड खर्च गर्दाखेरि यत्रो उपचारमा तपाईँको हस्पिटलमा भएका मान्छेहरूको अस्ति हामीले थाहा पाइहाल्नुभयो, त्यो तपाईँको चाहिँ के अरे धरोटी बुझाउन नसकेका मान्छेहरूलाई साथीहरूले विदेशबाट लिएर आएको पैसा हामीले नै लगेर बुझायौँ। स्वागत नेपाललाई चाहिँ थाहा छैन त्यस्तो कुरा। पैसा लिए भन्ने मैले सुनेको छु, त्यसको दुरुपयोग भयो भन्ने मैले सुनेको छु। दुरुपयोग गर्नलाई समातेर ल्याएर तपाईँको चोकमा चाहिँ बिजुलीको पोलमा बाँधेर बाटो हिँड्ने सबैले एक एक लात हान्नुपर्छ, होइन मजाले।
ए सिस्नो पानी लाउनुपर्छ भनेपछि तपाईँ अब तपाईँले सङ्केत गर्न सुन्नुहोस् न, स्वागत सर।
किनभने यदि अघि तपाईँले भने जस्तो त्यस्तो स्रोत हुने हो भने नि, मलाई जिम्मेवारी दिएको थियो भने चाहिँ म यो आन्दोलन चाहिँ त्यति रकमले त मिनिमम पनि 3 महिना चलाइदिन्थेँ, मिनिमम पनि 3 महिना। युवाहरूलाई दिएको भए युवाहरूमा फर्ग्यालिटी छ।
त्यसो भए त्यो रकम केशरबहादुर विष्ट, नवराज सुवेदी, कमल थापा, राजेन्द्र लिङ्गदेन जस्ता व्यक्तिहरूले खाए।
यहाँलाई थाहा छ?
थाहै छैन भन्नुहोस् न।
यहाँलाई थाहा रहेछ कि भनेको मैले अघि भने नि, यदि त्यसो हो भने भनिहालेँ, मैले उदाहरण पनि दिएको छु, फेरि दायाँ बायाँ होइन, अदालत सदालतको निकै केही छानबिन होइन,
अनि तपाईँलाई थाहा छ भने नचपाइकन भन्नुहोस् न, प्रष्ट रूपमा भन्नुहोस् न।
होइन, त्यही त अघि यहाँले भन्दै होइन, त्यही स्वागत भनेकै प्रश्न, स्वागत भनेकै प्रश्न हो र त।
स्वागत सर, स्वागत भनेकै प्रष्ट हो भन्ने त जनताले बुझिरहेछन्, तपाईँले चपायो भने त मजा आउँदैन नि।
यदि त्यस्तो गरेको हो भने बिजुलीको पोलमा बाटो हिँड्ने मान्छेलाई सबैले एक एक लात हान्ने गरिकन बाँध्नुपर्छ भने तपाईँले, होइन र? अनि स्वागत नेपाललाई चाहिँ के थाहा छ भने विभिन्न जिल्लाबाट विभिन्न ठाउँबाट साथीहरूबाट रकम लिएर आएर हस्पिटलमा कहिले लगेर दिएको छ, कहिले तपाईँको चाहिँ त्यहाँ धरोटी राखेको छ, होइन। अहिले पनि जिल्ला जिल्ला जाँदाखेरि म धेरै जिल्ला यो बिचमा 3-4 जिल्ला चाहिँ घुमेर आएँ, त्यहाँका मान्छेहरूको यस्तो छ। त्यो तपाईँ हाम्रो पुस्ताले चाहिँ त्यसलाई सदुपयोग गर्ने हो भने नि हामीले यो आन्दोलन 3 महिना चाहिँ त्यही रकमले पुर्याइदिन्थ्यौँ। हेर्नु, यस्तो क्रिएटिभ आइडिया भएका युवाहरू छौँ नि तपाईँ हामी। अब अर्को कुरा हेर्नु, सँगसँगै स्वागत नेपाल के को लागि के पाउन भन्दै हुन्थ्यो नि, मैले भन्दै थिएँ त्यो प्रश्नमा अझै पनि आएको छैन। अब नवराज सुवेदीको केही बित्नेवाला गुम्नेवाला केही छ?
छैन।
उहाँको केही बिग्रिन्छ?
उहाँको गयो भने त सास जाने, अरू त के छ र बाँकी।
अनि कमल थापाको केही जान्छ? लिने खाने जति सबै गरिसक्नु भएको छ, होइन?
कमल थापाको धेरैमा धेरै गयो, सूर्य चिन्ह चुनावमा उठ्ने बेलामा जाने हो।
अब राजेन्द्र लिङ्गदेनजीको पनि केही जाँदैन। अब हेर्नुहोस् है, अहिले जाने भनेको चाहिँ म जस्ता उमेर समूहका मान्छेहरूको हो बरु, हेर्नुहोस् है, जाने हो भने चाहिँ। तर पनि के भन्दैछौँ, तर पनि हामी दृढतापूर्वक यसलाई अगाडि बढाउँछौँ र हामी नै फेरि यस्तो पुस्ता हो, जस्तो ओलीहरूको, देउबाहरूको, उहाँहरूको अघि मैले नाम लिएकाहरूको पुस्ता चाहिँ कस्तो हो भने त्यो पुस्ता चाहिँ राजनीति गरेन भने खान नपाउने पुस्ता हो। हामी राजनीति गरेन भने खान नपाउने पुस्ता होइन। हाम्रो पुस्ता चाहिँ कस्तो हो भने
भनेको खान नपाएकाले राजनीति गर्ने त्यति बेला।
खान नपाएकाले त गरेको हो त। उहाँहरूको राजनीति हटाइदिनुहोस् त, त्यो बाहेक के छ? के छ त्यो बाहेक? छ कतै कतै लगानी भने त्यो राजनीतिकै कारणले ल्याएको कालो धन हो, त्यो बाहेक केही पनि होइन। हाम्रो पुस्ता के हो भने सानो भए पनि सृजनशील ढङ्गले आफ्नै काम गर्दै 5 कक्षादेखि आफ्नो फी आफै तिर्दै पढ्दै आएको मान्छे हो नि त म। उद्यमशीलता त त्यो बेलादेखि छ, होइन र? र तपाईँ र मेरो पुस्ता चाहिँ के छ भने काम गर्दै पढ्दै काम गर्दै पढ्दै अरू डाङ्गाडुङ्गा इत्यादि ढुङ्गामुढा गर्दै कता कताबाट तपाईँको चाहिँ अदृश्य स्रोतबाट पालिएका मान्छे हुन् नि। तपाईँ पनि सायद अहिले पढ्दै हुनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ।
ड्रप गरिसके सर,
अनि होइन, पढ्दा पढ्दा तपाईँलाई पनि पिएचडी सकेर मात्रै प्रोफेसनल लाइफमा जाने मन थियो होला नि त, होइन र?
हुनसक्छ।
धेरै युवाहरूलाई पत्रकारहरूलाई यो छ नि, तर बाध्यता छ, काम पनि गर्दैछ, इमान्दारीपूर्वक पढ्दै पनि छ, सँगसँगै व्यावसायिक काम पनि गर्दैछ, नभए अर्को तपाईँको प्रोफेसनल टेक्निकल विषयहरू पढ्दैछ, आफ्नै चाहिँ क्षेत्रको केही अध्ययन गर्नुहुन्छ होला।
तर पढाइ भनेको त सर तपाईँले ठ्याक्कै जोडिहाल्नुभयो, गएर कलेजमा गएर पढ्ने मात्रै पढाइ होइन, जिन्दगीको भोगाइ पनि त पढाइ हुन्छ होइन।
त्यसैले त म भन्छु त, अमन्त्रम अक्षरो नास्ति नास्ति मूलमनौषधम अयोग्यम पुरुषम नास्ति योजक तत्र दुर्लभ। कुनै त्यस्तो अक्षर छैन जो मन्त्र नहोस्, कुनै त्यस्तो चाहिँ वनस्पति छैन जो औषधि नहोस्, कुनै मान्छे पनि अयोग्य छैन, सबै मान्छे योग्य छन्।
भनेको स्कुलमा गएर पढ्नै पर्छ भन्ने छैन, सर्टिफिकेट लिनुपर्छ भन्ने छैन।
तर स्कुलमा संसारको सबभन्दा पहिलोचोटि एक कक्षा पास गर्ने मान्छेको कपी चेक कति पढ्नेले गरेको थियो? जसले संसारमा सबभन्दा पहिलोचोटि एक कक्षाको जाँच दियो नि, त्यो जाँचको कपी चेक गर्नेले चाहिँ कति पढाएको थियो? एक पनि पढाएको थियो, कि इक्जामै फर्स्ट टाइम हुँदै थियो। पहिलोचोटि एसएलसी पास गर्नेको टिचर को थियो?
त्यसो भए तपाईँहरूले किन भन्नुहुन्छ त पटक पटक 8 कक्षा पढेकोले किन प्रधानमन्त्री चलाउने, शैक्षिक योग्यताको आधारमा केपी ओली प्रधानमन्त्री चलाउन लायक होइनन् भनेर त तपाईँहरूले बोल्नुहुन्छ सर।
होइन, केपी ओलीज्यूले अनपढहरूले राजा मान्छन् भन्नुभयो नि त। केपी ओलीज्यूले अब हेर्नुहोस् है, अनपढहरूले राजा मान्छन्, जङ्गलीहरूले राजा मान्छन्, अशिक्षितहरूले राजा मान्छन् भनेर भन्नुभयो नि त। के भयो? कुन चाहिँ शिक्षितले भन्नु?
भनेपछि
बेलायतका मान्छे सबै अशिक्षित राजा मान्छन् त। केपी ओली शिक्षित कि बेलायतका मान्छे अशिक्षित? यसरी हेर्दा त राजाको विरोध अशिक्षितले गर्दो रहेछ भन्नु परेन। केपी ओली राजाको विरोध गर्छन् होइन, अनपढले राजाको विरोध गर्दा रहेछन्, बेलायतका मान्छेले त गर्दैन नि त। बेलायतका मान्छे पढे लेखेका छन्। मैले त उहाँलाई जवाफ पो दिएको त। अब यो जवाफ पनि मैले पहिले न्यु खोज्दै भनेको होइन नि। मान्छेले मलाई स्वागत नेपाल यसरी नबोल्नु पर्ने होइन, यो त चाहिँ बौद्धिक हिसाबले बोल्थ्यो भने नि, त्यसो होइन। उहाँले पहिला भन्नुभयो राजा मान्छे मान्ने जङ्गली हुन्छ, राजा मान्ने अशिक्षित हुन्छ, राजा मान्ने कतिौँ शताब्दीको हुन्छ। उहाँ चाहिँ 18औँ शताब्दीको त्यो मार्क्सको नलीखुट्टा फुक्दै हिँड्नुहुन्छ, अनि फुक्दै हिँड्नुहुन्छ।
ए केपी ओलीले मार्क्सको नलीखुट्टा पुग्नुहुन्छ।
अनि यहाँ जिउँदो जाग्दो अगाडि भएको राजालाई कति शताब्दी अगाडिको अरे।
तर ज्ञानेन्द्र शाह त राजा होइन, उहाँ त व्यापारी हो योग्यताले पनि भनेर चर्चा हुने गर्छ।
अनि अनि
प्रचण्डले भन्नुभएको छ वीरेन्द्र भएको भए नेपालमा राज संस्था चलि नै राख्थ्यो, हामी स्वीकार नै गरिरहेको हुन्थ्यौँ होला, तर ज्ञानेन्द्र शाह चाहिँ राजा बन्न योग्य मान्छे होइनन्, उनी राजै होइनन् भन्नुभएको छ प्रचण्डले पनि।
अनि राजा बन्न योग्य चाहिँ उहाँको जस्तो 17,000 मार्नुपर्ने अनि योग्य भइन्छ कि के हो?
अब प्रचण्डको अनुसार त्यही होला।
त्यही त भने उहाँको लागि त्यही हो भने, उहाँको लागि त्यही हो भने राजाले चाहिँ मार्ने होइन, जनताले चाहिँ मार्छन्। अब
जनताले मार्छन्, कसलाई मार्छन्?
जनताले मार्छन् नि 17,000 मार्नेहरूलाई।
तपाईँ फेरि आतङ्कको तपाईँले भन्नुभएको छ अहिले चलिरहेको व्यवस्था आतङ्कवाद हो भन्नुहुन्छ तपाईँ आफैले, अनि फेरि आतङ्क चलाएर मान्छे मार्ने कुरा गरिरहनु भएको छ सर।
होइन, आतङ्क असत्यलाई त आतङ्कितै बनाउने हो नि त। असत्यलाई कहाँ तपाईँको ढुक्कसँग बस्न दिने हो?
आज मात्रै प्रधानमन्त्रीज्यूले भन्नुभएको छ 2072 को संविधान जुन अहिले चलिरहेको छ संविधान, मलाई विरोध गर म सहन्छु, तर 72 सालको संविधानलाई विरोध गर्यो भने म सहँदिनँ।
कहाँ यो संविधान,
प्रधानमन्त्रीको अनुसार धुलो पिठो हुनुहुन्छ तपाईँहरू।
यो संविधान त जलाइन्छ नि। अब हेर्नु न, अहिले कहिले आउँदैछैन संविधान दिवस कि के, त्यही दिन जलाउँदैछौँ हामी। जलाउने हो नि के? केपी ओली भनेको के हो र? ऊ त मान्छे न हो। हामीलाई त यो व्यवस्था पो खराब हो त।
प्रधानमन्त्री मुलुकको।
केपी ओली राज संस्था मान्नु न, हामी तपाईँलाई चाहिँ नमस्कार गरिहाल्छौँ नि। तपाईँ पनि राज संस्थाको विरोध नगर्नुहोस्, हाम्रो लागि सही हुँदैन, ठिक पार्छौँ। यही हो नि कुरा, होइन र?
ए केपी ओलीले राज संस्था मान्यो भने केपी ओलीलाई स्वागत छ।
अनि तपाईँ जसरी भन्नुहुन्छ केपी ओलीज्यू, मलाई जे भने पनि ठिक छ तर संविधान विरोध गर्यो भने ठिक हुँदैन भन्नुहुन्छ, त्यसै गरी तिमी राजा मान्छौ भने मान, राजा मान्दैनौ भने ठिक हुँदैन, हामीलाई पनि सही हुँदैन।
आज भन्नुभएको छ उहाँले।
केपी ओली भनेको त एउटा मान्छे नै हो, हामी त व्यवस्थाको कुरा गर्दैछौँ। केपी ओलीको ठाउँमा स्वागत नेपाल हुनसक्छ, मेरो पिताजी हुन सक्नुहुन्छ।
तर अहिले त केपी ओली यो व्यवस्थाको रक्षक हो सर, केपी ओली यो व्यवस्थाको प्रधानमन्त्री हो।
एउटा तपाईँ कम्बोडियामा लगेर पैसा थुपार्ने मान्छे धर्मप्रसाद ढकालको हत्यारा कसरी यो व्यवस्थाको संरक्षक हुन्छ? कसरी हुन्छ?
कम्बोडियामा केपी ओलीले पैसा थुपारेको हो भने प्रमाण पेश गर्नुहोस् अदालतमा, केपी ओलीलाई जेल हाल्नुहोस् न सर।
हो भन्ने अदालतमा गरेको छ त, अब ल्याउँदैछौँ त हामी अदालतको अन्तिम फैसला
केपी शर्मा ओलीलाई जेल हाल्ने स्वागत नेपालको ल्याकत छ।
100% ल्याउँछु अदालतमा। हेर्नु न, अन्तिम फैसला हुने बेलासम्म हेर्नु, मैले अस्ति नै माग गरेको छ।
त्यो त केपी ओलीको कुरा भयो। हामीसँग अन्तर्वार्तामा जे बोल्नु भएको थियो त्यही अवस्था छ। र रवि लामिछानेले
अन्तिममा पनि मैले भनेकै हुन्छ फेरि।
अन्तिममा पनि तपाईँले भनेको हुन्छ, रवि लामिछानेले जेलबाटै भनेका छन् कि म माथि सिङ्गो राज्य लागेर म माथि सङ्गठित अपराध गर्यो भनेर रवि लामिछानेले 2-3 दिन अगाडि मात्रै बोलेको कुरा बाहिर आएको छ।
हो,
के रवि लामिछानेमाथि सम्पूर्ण राज्य लागेर सङ्गठित अपराध गरेको हो सर?
सुरुमा मैले भनेको मान्नु पर्थ्यो नि त। 15%को चाहिँ म मालिक हो, कानुनले पनि त्यही भन्छ। 15%मा मात्रै मलाई जे गर्नुपर्छ गर, यो सङ्गठित अपराध इत्यादि यो सबै कुरा होइन, तिमीले गलत गर्दैछौ। जनताको बिचमा पहिले आएर के मेरो त सुझाव त्यो थियो नि त, सुरुमै मैले यहाँसम्म पनि कुरा गरिरहेको छु, नागरिकताको सवालमा सुरुमै भने हो, तपाईँ जति रुनुहोस् कराउनुहोस् जे जेसुकै होस्, कानुन भनेको कानुन हुन्छ, अन्तिममा तपाईँले अर्को नागरिकता लिनै पर्छ, त्यही भयो होइन। यहाँ पनि मैले भनेको उहाँले सङ्गठित अपराधमा मुद्दा लगाउनु यी सबै कुरा अरू जे जे लगाएका छन् यी सबै कुरा गलत हो। उहाँ केवल त्यहाँ 15%को कागजमा देखिनुभयो, कागज बमोजिम 15%को हिसाबमा चाहिँ उहाँको दायित्व रहने गरिकन अदालतले अनुसन्धान गरोस्, त्यसका लागि म तयार छु, होइन, नखाएको विष पनि लागो ठिक छ, म गर्न तयारै छु भनेर सुरुमै उहाँले भन्नुपर्छ। त्यसो भन्नु इमान्दारी हुन्छ, कानुनले पनि त्यही भन्छ।
कानुनी सल्लाहकारले बिगारे त्यसो भए।
बिगारे त्यो त सिधा हो नि,
के अब रवि लामिछाने रासोपाले राजसंस्थाको मुद्दा बोक्नुपर्छ सर?
होइन? त्यो त उहाँहरूलाई सुरुमै भनेको मैले, राज संस्थाको पक्षमा रासोपा रहिदियो भने रासोपाका लागि पनि राम्रो हुन्छ, उहाँ नै प्रधानमन्त्री हुनुहोस् होइन, सबै हामीले सहयोग गरौँला।
अब भन्नुहोस् न कसरी
तर हो के भने यो व्यवस्था नै तपाईँले मान्ने हो भने चाहिँ रुन पाउनुहुन्न, तपाईँलाई यो व्यवस्था मान्ने हो भने हुने यस्तै हो। पहिल्यै मलाई थाहा थियो, मैले पहिले होइन त्यो खुचिङ सुचिङ किन भनिरहने होइन, मलाई पहिल्यै थाहा थियो, मैले प्रष्ट देखेको थिएँ, यसमा म द्रष्टै हो कि, मैले प्रष्टै देखेको थिएँ, पहिल्यै भनेको पनि थिएँ, मैले सबै इन्टरभ्यूहरूमा भनेको थिएँ, अहिले त्यही हुँदै आएको छ।
भन्ने खुच्चिङ नै हो।
अझै पनि यो व्यवस्था उहाँले मानिरहनु भयो भने चाहिँ त्यो आशा देखिरहनु भयो होला, अलिकति उहाँले चाहिँ होइन फेरि पनि संसदमा पुग्नु होला। अब यही बमोजिम पनि 84मा उहाँले चुनावमा उठ्न दिँदैनन्, किनभने एउटा न एउटा मुद्दामा फैसला गरिदिन्छ, फैसला गरेको 6 महिना 6 वर्षसम्म चुनावमा उठ्न नपाउने यिनले कानुन बनाएका छन्, त्यस्तो कानुन बनाएका छन् नि त।
तर खुल्ला रूपमा रासोपाले यो व्यवस्थाको विरोध गरेको छैन। तर धेरै एङ्गलबाट हेर्ने हो भने जस्तो संसदभित्र एज उनीहरूको पार्टीको कलर निलो होला, फरक पार्ट भयो, निलो फेटा लगाएर संसद भवनभित्र रासोपा प्रस्तुत भयो। निलो भनेको मानव अधिकारको प्रतीक हो, एउटा विरोध। अर्को विरोध कालै कालो कपडामा जति पनि सांसद थिए काला कपडा लगाएर संसदमा गए, त्यो अर्को विरोध भयो। यो हिसाबले हेर्ने हो भने त तपाईँ जस्तो गहन तरिकाले अध्ययन र विश्लेषण गर्ने मान्छेले त यो त संसदीय व्यवस्थाको विरोधको एउटा झिल्को जस्तो लाग्दैन तपाईँलाई रासोपाले गरेको?
होइन, माया गरेर मात्रै हुँदैन, माया गरेको देखिनु पनि पर्छ। माया मात्रै गरेर हुँदैन, तपाईँको प्रेमिकालाई, तपाईँको श्रीमतीलाई, तपाईँको बुवा आमालाई माया व्यवहारमै गरेको देख्नुपर्छ कि होइन, भन्नु पनि पर्छ कहिलेकाहीँ। किन तपाईँको चाहिँ जाडो महिनामा पनि कोकाकोलाले चिसो भनेकै कोकाकोला भनेर विज्ञापन बजाइरहन्छ, जाडो महिना पनि मान्छेले बिर्सेलान् कि भनेर हो कि सम्झाइरहेको। त्यो के हो भने म त यसो गर्दैछु, अनि यो शरीर जहाँसुकै भए पनि मेरो मन त तिमीसँगै छ नि माया भनेर अरूसँग लठारिए जस्तो, लठारिने चाहिँ अरूसँग लठारिने, अनि म त यो व्यवस्थाको विरुद्धमै छु नि भने जस्तो यस्तो चल्दैन।
तर समिति बन्दै सुन्नुहोस् न, के गृहमन्त्रीज्यू रासोपासँग घुँडा टेक्नु भएको हो? के दुई तिहाईको सरकार भनिएको यो यत्रो शक्तिशाली सरकार भनिएको सरकारले आज छानबिन समिति बनाउनु पर्ने अवस्था आयो भनेपछि के रासोपाले घुँडा टेकाएको हो?
होइन, रासोपालाई घुँडा टेकायो सरकारले, यो कसैले बुझेकै छैन, त्यसरी हेरेकै छैन, जित भयो भन्छन्, यो हार हो,
रासोपालाई घुँडा टेकायो? ए यो रासोपाको हार हो।
हार हो। किनभने
रासोपाले त स्वीकार गर्दैन यो छानबिन समितिलाई अस्वीकार भनेर भनिसक्यो।
होइन, अब मैले जे भन्दैछु रासोपाले बुझिहाल्छ नि, मैले भनेको रासोपाले नबुझेको कहिल्यै छैन, फेरि मैले भनेको असत्य कहिल्यै हुँदैन।
छैन।
त्यसमा पनि रासपाको बारेमा त कहिल्यै असत्य हुँदैन। भनौँ, रासपाको सभापतिलाई छानबिन गर्न चाहिँ संसदीय छानबिन समिति गठन गर्ने, अनि रासपाले गरेको मागमा चाहिँ ओलीको कार्यकर्तालाई ल्याएर सभापति अध्यक्ष संयोजक बनाएर छानबिन समिति गठन गर्ने, अनि थाङ्नामा सुताएन रासपालाई, यस्तो पनि समिति हुन्छ।
ए त्यसो भए
अनि ओलीको कार्यकर्तालाई लिएर आएर छानबिन समिति हुन्छ?
रासोपा थाङ्नाबाट उठ्ने हो भने के गर्नुपर्छ त्यसो भए?
कहाँ हुन्छ?
त्यसको पनि त जवाफ होला।
यो म चाहिँ यो समिति मान्दिनँ। यो समिति नै होइन, यो त छानबिन समिति होइन, यो ढाकछोप समिति हो। यसलाई ढाकछोप समिति भनिन्छ। जसरी रासपाको सभापतिको विषयमा छानबिन गर्न संसदीय छानबिन समिति बनाइयो र गृहमन्त्री हुनुहुन्थ्यो रवि लामिछानेज्यू, गृहमन्त्री हुनुहुन्छ यो रमेश लेखकज्यू, त्यही गृहमन्त्री भएको हुनाले छानबिनमा चाहिँ तपाईँको क्लास अफ इन्ट्रेस्ट हुन्छ भनेर अनि राजीनामा दिन लगाएर छानबिन समिति संसदभित्रबाट बनाइयो, संसदीय छानबिन समिति। उहाँको संलग्नता छ भनेर अहिले पनि गृहमन्त्रीको संलग्नता छ, एकदम स्पष्ट सबै प्रासङ्गिक र पारिस्थितिक प्रमाणहरूले पुष्टि गरेका छन्।
गृहमन्त्रीज्यू मानव तस्कर हो।
अब होइन, गृहमन्त्रीज्यूको त अघि मैले भनिहालेँ नि, पारिस्थितिक प्रमाणहरू सबैले हो भन्ने पुष्टि गरेका छ। अब उहाँ आफै गृहमन्त्री भएर यो छानबिन, त्यसमा पनि सरकारले गठन गरेको हो, संसदले होइन। हेर्नुहोस्, रवि लामिछानेज्यूका लागि संसदले गठन गर्ने संसदीय छानबिन समिति, अहिले सरकारी छानबिन समिति गठन गर्ने। सरकारले उहाँलाई त बचाउनै खोज्छ नि
त्यसो भए छानबिन समितिको अध्यक्ष प्रधानमन्त्रीज्यूको झोले हो।
मजाले, उहाँ आफै आफूलाई झोले भन्नुहुन्छ होइन, तर झोले भनेको चाहिँ झोलसँग भात खानेलाई भनिन्छ। जनताको रगत, पसिना, आँसु र वीर्यको झोलसँग भात खानेहरूलाई झोले भनिन्छ।
होली वाइन खानेहरूलाई।
ती झोलेहरू हुन्। तर खासमा झोला चाहिँ असल इमान्दार दुखी गरिबले बोक्ने हो। उहाँहरू झोले नै होइन नि, केपी ओलीहरू त ब्रिफकेसैहरू पो हो त। ब्रिफकेस बोक्ने, कम्बोडिया लगेको पैसा ब्रिफकेसमा लगाएको थियो कि झोलामा लगाएको थियो? ब्रिफकेस बोकेर हामीले देखिरहेको थियौँ त्यो एयरपोर्टमा हिँडेको होइन। त्यसमा ब्रिफकेसैहरूले आफूले
ए केपी ओलीले नेपालबाट ब्रिफकेसमा पैसा हालेर कम्बोडिया पुर्याउनु भयो,
अदालतमा प्रमाणै छ त, उहाँको सिग्नेचरै छ, त्यहाँ टेस्ट भएको छैन।
एयरपोर्टमा चेकिङ हुँदैन।
अनि त्यो त हुँदैन नि, तपाईँको डिप्लोमेटिक इम्युनिटी भन्छ त्यसलाई। त्यो डिप्लोमेटिक तपाईँको इम्युन हुनेहरूले, इम्युनिटी प्राप्त गर्नेहरूले चाहिँ ब्रिफकेस बोकेर जान्छन्, आउँछन् लिएर होइन। यो त छुट्टै छ नि उहाँहरूलाई।
प्रसङ्ग रासोपाकै थियो। अब रासोपाले चाहिँ यो छानबिन समिति मान्दैनौँ भनिरहेको छ, तपाईँले भन्नुभयो छानबिन समिति नै होइन भन्नुभयो।
ए मान्नु भएको छैन भने चाहिँ म फेरि एकदम समर्थन गर्छु है उहाँहरूलाई। मेरो चाहिँ मनमा आइरहेको थियो, म यो बिचमा यहाँलाई थाहा छ एकदमै हो, काठमाडौँ बाहिर
समाचारमा प्रश्न आइरहेको छ कि रासोपाले यो छानबिन समिति जुन छ गृहमन्त्रीकै मातहतमा बनेको, यो लज्जास्पद, हास्यास्पद र यो ढाकछोपास्पद बन्यो र यसलाई हामी मान्दैनौँ भनिरहेछ भने अर्को तर्फबाट हेर्ने हो भने प्रचण्ड, माओवादीको नेता प्रचण्डले भन्नुभएको छ आज पनि म रासोपाको र रवि लामिछानेको बचाउमा निरन्तर लागिरहन्छु भन्नुभएको छ एकतर्फ।
हो 100%।
अर्कोतर्फ उहाँले गृहमन्त्रीको राजीनामा माग्ने कुरा जुन थियो त्योबाट उहाँ पछाडि हट्नुभयो। अब प्रचण्डलाई ठ्याक्क चित्रित गर्दा प्रचण्ड कुन चरित्र भएको मान्छे हुन्?
प्रचण्ड मात्रै होइन, यो व्यवस्था मान्ने सबै एउटै चरित्र भएका हुन्। एक दिन एकातिर, अर्को दिन अर्कोतिर, एकछिन एउटासँग, अर्को छिन अर्कोसँग। यो व्यवस्था मान्ने सबै है, सबै नै, सबै।
यसलाई ठ्याक्क नेपाली शब्दमा के भनिन्छ एक शब्दमा भन्नुपर्दा?
अहिले होइन, नेपाली शब्दमा यो तपाईँको चाहिँ यताबाट उता मिल्ने, उताबाट यता मिल्ने। अहिले आज असार कति गते हो? आज 10 होइन, अब 15 गते आउँदैछ नि दही चिउरा खाने दिन, त्यही सम्झिँदा हुन्छ।
असार 10 गते। दही चिउरे।
यो व्यवस्था मान्नेहरू जति
नेपालका अधिकांश पोलिटिसियन्सहरू पोलिटिकल प्रस्टिट्युसनमा लागिरहेछन् त्यसो भए।
जो छन् यिनीहरूमा अनि पहिले भने हो होइन, यो भएको हुनाले यिनीहरूलाई प्रचण्डको मात्रै बेग्लै क्यारेक्टर तपाईँले हेर्नु हुँदैन, ओलीको मात्रै बेग्लै क्यारेक्टर हेर्नु हुँदैन, तपाईँले देउबाको मात्रै बेग्लै क्यारेक्टर हेर्नु हुँदैन, तपाईँले रवि लामिछानेको मात्रै बेग्लै क्यारेक्टर हेर्नु हुँदैन। यिनीहरू सबै एकअर्कासँग मिलेरै सरकार बनाएका हुन् होइन, फेरि सरकारबाट हट्ने बित्तिकै अर्काको विरोध गर्ने गरेका हुन्। हामीलाई चाहिएको के हो भने यो संसदीय व्यवस्थाको मुख्य विशेषता हो। तपाईँ व्यवस्था चाहिँ यही मान्ने, व्यवस्थाको विशेषता चाहिँ नमान्ने भन्ने हुन्छ। त्यसो भएको हुनाले यो व्यवस्था मान्ने हो भने त जसले धेरै ढुलमुल गर्न सक्छ, जसले धेरै दैचुरीपन देखाउन सक्छ, जसले धेरै तपाईँको चाहिँ आफ्नोको सरकारमा भएको बेलाका मान्छेहरूको ढाकछोप गर्न सक्छ, त्यो नै यो व्यवस्थामा सफल हुने मान्छे हो त, होइन र? चरित्रै त्यही, हामीले त्यही बनाएका छौँ व्यवस्था। अनि व्यवस्था तपाईँले यही राख्ने हो भने त्यहाँ कुनै एउटा व्यक्तिको मात्रै उसको होइन फरकपना के हो अरूभन्दा भनेर हेर्नै पर्दैन।
व्यवस्था परिवर्तनको मुद्दा बोकेर तपाईँहरू सडकमा आउनुभयो र तपाईँहरू पनि राप्रपा जस्ता दलहरूसँग मिलेर अगाडि बढ्नुभयो र राज संस्थाको मुद्दा, व्यवस्था परिवर्तनको मुद्दा धुलो पिठो भयो र तुइयो भन्न थाले जनताले। र व्यवस्था परिवर्तनको लागि सर्वप्रथम सबैभन्दा ठुलो रूपमा या चर्को रूपमा बिगुल फुक्ने व्यक्ति दुर्गा प्रसाई। दुर्गा प्रसाई आज खोरमा छन् र तपाईँले भेटेर आउनु भएको छ। के भयो कुराकानी त्यस्तो?
यो अहिलेको विदेशीले लादिदिएको संविधान लागू गर्नका लागि संविधान सभाले संविधान बनाएपछि मात्रै उहाँहरूको आन्दोलन सकिएको हो, होइन? संविधान सभाको निर्वाचन संविधान सभा स्वयंमा हाम्रो यो आन्दोलनको फोरम हो भन्नुहुन्थ्यो। उहाँहरूको आन्दोलनको फोरम चकनाचुर धुलो पिठो संविधान सभा भङ्ग भएपछि भएको थियो, संविधान बनाउन नसकेपछि। उहाँको एजेन्डा त संविधान बनाउने, नयाँ संविधान ल्याउने थियो नि, जस्तो हाम्रो राजा ल्याउने हो, उहाँहरूको संविधान ल्याउने थियो। संविधान ल्याउने एजेन्डा र आन्दोलन कतिचोटि धुलो पिठो भयो, संविधान सभा नै भङ्ग भयो, फेरि अर्को गर्नुभयो, त्यो कति वर्षसम्म भयो। तर हामीले जे गरिरहेछौँ त्यो चाहिँ तपाईँले एउटा हेर्नु होला गुगलमा, why the tiger step back sometimes भनेर सर्च गरेर हेर्नु होला। जब उसले साँच्चै आक्रमण गर्ने र साँच्चै पाउन्स गरेर चाहिँ तपाईँको समाउने गरिकनको उसको आक्रमण हुन्छ, त्यति बेला ऊ दुई कदम पछाडि हट्छ। अहिले हामी दुई कदम पछाडि हटेका छौँ। एउटा
तपाईँले आफूले आफूलाई त बाघको संज्ञा दिनुभयो आफूहरूलाई, तर राजावादीहरू त मुसो भए, बिरालो भए, भिजेको बिरालो जस्तो भयो भनेर गणतन्त्रवादीहरूले खिसेट्युरी गरिरहेछन्।
म आउँदैछु, अनि कति डराएर भागेको त हामीलाई यहाँ तपाईँको चाहिँ राजाका कालमा पनि पञ्चायत पनि यति डराएको थिएन। खुले आम कार्यक्रम हामीलाई खुला मञ्चमा गर्न दिन्थ्यो, हामीले नै गरेका हौँ। यो रत्न पार्कमा कहिल्यै पनि तपाईँको चाहिँ रोकिएको थिएन। कार्यक्रम गर्नलाई रोक्ने मान्छेहरू डराएका हुन् कि होइनन्? डराएका त उनीहरू हुन् नि, होइन र?
राजावादीहरूले कार्यक्रम गर्यो भने तोडफोड गरिहाल्छन्, मान्छे मर्न बाध्य बनाइहाल्छन्, आगो लगाइहाल्छन्, पत्रकार मारिहाल्छन्, त्यसै कारणले निषेधाज्ञा लगाएको हो भनेर सम्माननीय प्रधानमन्त्रीज्यू लगायतका कङ्ग्रेस एमालेका नेताहरूको अभिव्यक्ति सुन्नुभएको होला स्वागत सरले।
अनि मैले यो पनि सुनेको छु कि केपी ओलीले मान्छे मार्न लगाएको मेरै आँखाले देखेको छु, मेरै कानले सुनेको छु। बाघले झम्टिए जस्तो झम्टिएर मारेर आऊ भनेको, र उहाँले मान्छे मार्न लगाएर दिएको निर्देशन बमोजिम मैले अदालतमै भिडियो राखिदिएको छु। आन्दोलनकारीसँग मिसिएर केपी ओलीका कार्यकर्ता ढुङ्गा हान्दै थिए, ढुङ्गा हान्दै गरेको हातले फेरि गोजीबाट रिभल्भर निकालेर हान्दै थिए। जनता सामु जग जाहेर विश्वभरिमा अब प्रष्ट भइसकेको छ केपी ओलीले मान्छे मार्न लगाएकै हो, किनकि उनको त पेसै त्यही हो। उनले योजनाबद्ध हिसाबले भनेर
प्रधानमन्त्रीको पेसा मान्छे मार्ने हुन्छ सर?
त्यही नै हो नि, अदालतले त्यही भनेको छ। उहाँले मान्छेको हत्या गरेर जेल राखेको भनेर अदालतको अभिलेखालयमा अहिले पनि छ। त्यही त हो नि। पञ्चायत कालमा के थियो भने एकचोटि यसरी हत्याको अभियोगमा जेल बसेको मान्छे आजीवन चुनावमा उठ्न पाउँदैन थियो। तर केपी ओलीले के गरे भने उनी पञ्चायत पछि आएर संसदमा आएर एउटा कानुन बनाए। पहिला पञ्चायतमा आजीवन उठ्न पाउँदैन थियो उम्मेदवार, तर जेल सजाय भोगेको 6 वर्ष पछाडि उठ्न पाउने भनेर संशोधन गरेका छन् कानुनमा। पञ्चायतमा हो भने यस्ता मान्छे उम्मेदवारै हुन पाउँदैन थिए।
केपी ओली उम्मेदवार हुन लायक मान्छे होइन, सांसद पनि हुन लायक मान्छे होइन।
अनि उम्मेदवार हुन लायकै होइन नि। अनि त्यो त कानुनै त्यस्तो थियो, पञ्चायतमा त त्यस्तो थियो। यो त देखि देखि मेरो साथी तपाईँको चाहिँ होइन उत्सव ढकालको चाहिँ हजुरबुवा धर्मप्रसाद ढकाललाई मारेकै हो नि, होइन र? त्यही काम अब प्रचण्ड 17,000 मार्ने मान्छे, उनीहरूलाई मान्छे मार्न कुनै चाहिँ तपाईँको आजको भोलि हुँदैन। पेसा जसको यो छ उनीहरूले लगाएको काम यति प्रष्ट हुँदाहुँदै, जस्तो नेपालका केही मिडियाहरू डरले अहिले भन्दैनन् यो कुरा, तर अन्तर्राष्ट्रिय मिडियाले भनिसक्यो, संयुक्त राष्ट्रसङ्घले भनिसक्यो केपी ओलीहरूले मान्छे मारेको हो अस्तिको तपाईँको चैत्र 15 को घटनामा भनेर, घरमाथि तपाईँको चाहिँ प्रहरी राखेर गोली हान्न लगाएको भन्यो।
के भनिसक्यो?
देखि देखि सादा पोसाकमा केपी ओलीले मान्छे मार्नलाई रिभल्भर दिएर पठाए भनेर भन्यो।
संयुक्त राष्ट्रसङ्घले, विश्वको मिडियाले यो भनिरहेछ, नेपालमा कहाँ यो यस्तो कुरा गरेर हुन्छ र?
किन नेपालमा हामीले कुरा गरिरहेको छौँ, चर्चा गरिरहेको छौँ, तपाईँलाई प्रश्न गरिरहेको छौँ, तपाईँ त कानुनको विद्यार्थी।
होइन, मतलब मैले भनेको यहाँलाई होइन,
भनेको तपाईँले भन्न खोजेको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बस्न केपी ओली लायक पात्र होइन, तपाईँले यति भन्न खोज्नु भयो।
बिचरा सुन्नु न, उनी त तपाईँको कुनै हालतमा लायक मान्छे होइनन्, यति नालायक मान्छे हुन्। संसारको लायक मान्छे को हो भनेर कसरी चिनिन्छ भने, कतिको लायक छ भनेर कसरी मापन गरिन्छ भने, राजनीतिमा लागेको मान्छेलाई 2/3 दिएर उसको क्षमताको परीक्षण गरिन्छ। तर केपी ओलीको क्षमता कति रहेछ भनेर परीक्षण गरियो एकचोटि, 2/3 थियो नि उनको वडादेखि केन्द्रसम्म। तर 2/3 हुँदा न आफ्नो पार्टी टिकाउन सके, न सरकार टिकाउन सके, न संसद टिकाउन सके, न दलहरूसँगको सहकार्य नै टिकाउन सके। चारवटै कुरा टिकाउन सकेनन्। यति मात्र होइन, इन्टरनेसनल रिलेसन पनि रुइन गरेर छोडिदिए होइन। यसले उनी कति नालायक हुन् भन्ने कुरा चाहिँ राजनीति शास्त्रमा यसरी हेरिन्छ, 2/3 दिएर उसको क्षमता कति रहेछ भनेर ल एकचोटि हेरौँ त भनेर दिइन्छ मापन गर्न। यो पाँचवटै कुरा टिकाउन नसक्ने मान्छे नालायक हो राजनीतिका लागि, त्यो जन्म नै तपाईँको असफल सिद्ध हो। 2/3 प्राप्त हुने मान्छेले कम गर्छ।
जस्तो अहिलेको सरकार पनि हेऱ्यो भने बहुमतको सरकार भनिएको छ। आज मात्रै उपेन्द्र यादवले कङ्ग्रेस र एमालेको सरकारको औचित्य सकियो, हामी समर्थन फिर्ता लिन्छौँ भनेका छन्। र भोलिको दिनमा कङ्ग्रेसभित्र पनि एक किसिमको द्वेषपूर्ण भावना लिएर सुनिल शर्मा, चन्द्र भण्डारी जस्ता व्यक्तिहरू सरकारकै विरुद्धमा बोलिरहेको अवस्था छ। अब यो सरकारको औचित्य कति लामो, यो सरकार कति लामो समय चल्छ?
होइन, व्यवस्थाकै औचित्य के भन्ने? राष्ट्रपति भइसकेको मान्छे पार्टीको दास हुन्छ र पार्टीको सदस्य हुन जान्छ?
तर व्यवस्था परिवर्तनको तपाईँहरूको सपना त सपनै भयो नि सर।
होइन होइन नि, व्यवस्था फेरि पनि भन्दैछु, उपराष्ट्रपति भइसकेको मान्छे रैती हुन जान्छ? जो विदेशीको दास छ, विदेशीको रैती छ, त्यस्तो मान्छे सरकारको प्रमुख, राष्ट्रको प्रमुख भएर केही हुन्छ त? उपेन्द्र यादवजीले भन्नुको कुरा छोडिदिउँ न, व्यवस्था परिवर्तनको सवालमा तपाईँ हो कि होइन, यति हो कुरा। अब अर्को हेर्नुहोस्, अघि यहाँले भन्नुभयो व्यवस्था परिवर्तनको सपना, हरेक मान्छेलाई गएर सोध्नुहोस्, राष्ट्रपति भइसकेको मान्छे फेरि पार्टीको दास हुन गएको तपाईँलाई मनपर्छ कि पर्दैन? कृपया कृपया आजको यो अन्तर्वार्ताको अहिलेको प्रश्न सही छ भनेर जनतालाई पुष्टि गर्नुहुन्छ भने एउटा चाहिँ रिपोर्ट यस्तो बनाउनुहोस्, हामी कोठामा नगरौँ।
एक दुईवटा पात्र खराब भयो भन्दैमा सम्पूर्ण व्यवस्था नै खराब हुन्छ त भन्ने जनताको प्रश्न होला सर।
होइन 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 नि, होइन, व्यवस्था यही हो नि त, पात्र होइन नि। यो व्यवस्थामा एउटा मान्छे राष्ट्रपति भयो भने तपाईँले उसलाई बेग्लै एउटा महल बनाइदिनुपर्छ, एउटा बेग्लै घर बनाइदिनुपर्छ। यस्तै हुने गरिरहेछ राष्ट्रपति उपराष्ट्रपतिको व्यवस्थाले त्यही गरिरहेछ। यो व्यवस्थामा राष्ट्रपति भएको मान्छे पार्टीको दास हुन जान्छ, व्यवस्थामै यो छ त। तर राजा हुँदाखेरि के राजा म यो पार्टीको मात्रै भन्छन्, सबैको हुन्छ। राजा भएपछि एउटै घरले पुग्छ कि सबैलाई, जतिजना राजा भए पनि। यहाँ बेग्लै अर्को रामवरण यादवलाई, अर्को पुनलाई, अर्को भण्डारीलाई,
भनेको अहिले पनि चलेको राजतन्त्र नै हो, नयाँ रूपको।
होइन नि। राजतन्त्र यति खराब कहाँ हुन्छ र?
के तन्त्र हो त्यो?
अहिले चलेको त लुटतन्त्र, अहिले त विदेशी तन्त्र, परलोकतन्त्र
लुटतन्त्रद्वारा शासक या शासित जनता हामी हौँ।
हामी हौँ। अब यसैले हरेक मान्छेलाई गएर राष्ट्रपति भइसकेको मान्छेलाई जो राष्ट्रपति हुन आउँदा पनि गुन्डागर्दी, ढुङ्गा मुढा, लुटपाट गरेर मात्रै नै हो राष्ट्रपति हुन आइपुग्ने पनि। हेर्नुहोस् है, त्यही संसदीय दलको मूल विशेष जसले जीवनभरि लुट्छ, ढुङ्गामुढा गर्छ, गुन्डागर्दी गर्छ, त्यही मान्छे राष्ट्रपति भएपछि उसैलाई घर बनाएर महल बनाएर राखिदिनु पर्ने। यसो गर्ने भने त नेपालको जग्गै सकिन्छ त, सबै राष्ट्रपति हुँदै आउँदै जाँदाखेरि, होइन र?
मुलुकभरि राष्ट्रपति हुन्छन्।
मुलुकभरि राष्ट्रपति हुन्छ नि। ओ अब तपाईँको प्रदेशका प्रमुख यी के के इत्यादिलाई होइन बनाएर राखिदिएपछि जग्गै सकिन्छ कि देशको। त्यस कारण यस्तो खालको व्यवस्था चाहिन्छ त भनेर सडकमा गएर सोध्नुहोस् त, 100मा 100 मान्छेले यो चाहिँ हुँदैन बाबा भन्छन्। अब व्यवस्था विरुद्धको जनताको मत होइन रहेछ र व्यक्ति खराब हो र व्यक्ति त जहिल्यै पनि नि, तपाईँ जेसुकै भन्नुहोस् व्यक्ति जहिल्यै खराब हुन्छ। तपाईँ स्वागत नेपाललाई पनि असल नठान्नुहोस्, तपाईँ आफैलाई पनि असल नठान्नुहोस्।
तर जनताहरूले त भन्छ नि सर, स्वागत नेपाल जतिको बौद्धिक चेतना भएको मान्छे किन राजावादी बनेको होला, किन राजा बोकेको होला?
होइन, म
उन्नत लोकतान्त्रिक गणतन्त्रको पक्षमा लड्नु पर्थ्यो, यी शासकहरूलाई फाल्नु पर्थ्यो कि त नयाँ कुनै व्यवस्थाको परिकल्पनामा बोल्नु पर्थ्यो भनेर आज भनिरहेका छन्। स्वागत सर तपाईँलाई।
यसो छ, मैले भनेको उन्नत लोक।